नागरिकले उम्मेद्वारसँग प्रत्यक्ष प्रश्न गर्ने अभ्यास यसअघि विरलै थियो। केही देशमा यस्तो अभ्यास हुँदै आए पनि नेपालमा भर्खर सुरुवात भएको छ। कागेश्वरी मनहरा नगरपालिकामा राेवस्ट क्लबले उम्मेद्वारसँग नागरिकको सवाल जवाफ राखे पनि प्रमुख पार्टीकै उम्मेद्वार उपस्थित भएनन्। नेता उपस्थित नभएपछि स्थानीयको आक्रोश अरू चर्को देखियो।
एउटा सानो कार्यक्रम गर्दाखेरि, एउटा घरमा बिहा गर्दाखेरि त सारा गाउँलेलाई डाकेर के गर्न सक्नुहुन्छ भन्ने राष्ट्रिय मिडियाको साथ प्रश्न हुन खोजेकोमा, उपेक्षा गरेकोमा म साह्रै नै दुखी छु। यसको चाहिँ युवा साथीहरूले आफ्नै ढङ्गबाट जवाफ दिनुहोला, मूल्याङ्कन गर्नुहोला।
विकासे भाषण मार्फत आश्वासन दिने तर विजयी भएपछि नागरिकलाई बेवास्ता गर्ने नेताको व्यवहारबाट नागरिक निराश छन्। यसपटक मतदाताले उम्मेद्वारलाई भ्रष्टाचार गर्दिन्न, नागरिकका समस्याप्रति प्रतिबद्ध छु भन्न लगाउँदै माटो समातेर समेत कसम खान लगाए।
हामी नेपाली जनतालाई भ्रष्टाचारी र कुशासनले सताएको कारणले तपाईहरू यो देशको माटो, यो धरतीको माटो लिएर म भ्रष्टाचार गर्ने छैन, म जनतालाई कजाउने छैन, जनताको सेवक बन्ने छु भनेर त्यो डायसमा दिएको माटो लिएर कसम खान तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, हुनुहुन्छ भने त्यो डायसमा रहेको माटो लिएर म भ्रष्टाचार गर्ने छैन, मेरो कारणले यो क्षेत्रको जनताको आँसु आउने छैन भनेर शपथ खानुहोस्। जनताले यो परिवर्तन चाहेका छन्।
कागेश्वरी मनहरा नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट मेयरका उम्मेद्वारले मतदाताको अविश्वासलाई मेटाउन माटो समातेरै कसम खाए।
सधैँभरि माटोमा हुर्केर आएको मान्छे हुँ, म यहाँको धुलो हिलोले चिन्ने मान्छे हुँ। त्यस कारणले गर्दा यो माटो छोएर म कसम खान्छु, मेरो कार्यकालमा कागेश्वरी मनहरा नगरपालिकामा कुनै भ्रष्टाचार हुँदैन।
मतदाताले कसम नै खान लगाउने वातावरण सिर्जना हुनु पक्कै सुखद पक्ष होइन। राजनीतिक दलका नेताहरूको चरित्रबाट नागरिक दिक्क छन्। कामना गरौँ अब नागरिक यसरी नै सबल भएर आफ्ना उम्मेद्वारलाई मात्र होइन, जनप्रतिनिधिलाई पनि प्रश्न गर्न सकुन्। क्यामेरामा प्रदीप मान सिंहका साथ पुष्पा केसी, काठमाडौँ।